एउटा यो जब सुरु भयो करिब एक वर्ष अगाडि नै यसको कल्पना गरेका थियौँ हामीले। यसको कल्पना गरेका थियौँ नेपाल आर्ट काउन्सिलमा। हाम्रो पहिलो योजना र लक्ष्य के थियो भने हाम्रो एउटा ठुलो एक्जिबिसन हुन्छ वर्ष, हरेक वर्ष नेपाल आर्ट काउन्सिलको, यसपालि पनि भएको छ। यसपालिको नाम रुट्स एन्ड रिफ्लेक्सन्स। त्यसलाई 3 हप्ता लाग्छ। त्यो 3 हप्ता हामी इन्द्र जात्राको टाइममा किन नगरौँ र एउटा फेस्टिभल, कल्चरल फेस्टिभल किन नगरौँ हामीले भन्ने आइडिया उब्जिएको थियो। त्यसपछि हामीले गर्दै जाँदा, भेट्दै जाँदा, टाइम गुज्रँदै जाँदा हामीले पहिले 5वटा कार्यक्रमको लक्ष्य राखेका थियौँ। हाम्रो एक्जिबिसन पाटनमा हुने ह्यान्डिक्राफ्ट्सको एक्जिबिसन पाटन म्युजियममा, अनि काठमाडौँ, ललितपुर, भक्तपुरको एक एक दिन एक एक दिन, त्यो 5वटा लक्ष्य राखेमा यति राम्रो त्यहाँ इनपुट आयो, यति राम्रो इन्ट्रेस्ट देखायो सबैले, स्पेसली पिपल देमसेल्भले, कि यसले विशाल रूप लिएको छ, व्यापक सहभागिता भएको छ। 40वटा कार्यक्रम हुँदैछ यो 3 हप्ताभित्र। अब जो उत्साहले सबै आए, सबै देखा परे, सबै भाग लिन आए, त्यही उत्साहले यहाँहरूले पनि, प्रेस जगतले पनि यसलाई अगाडि बढाइदिनु पर्यो। हाम्रो लक्ष्य के थियो, पहिलो वर्ष एउटा सानो रूपमा गरौँ र त्यसपछि हरेक वर्षमा यो बढ्दै जान्छ, विशाल हुन्छ भनेको पहिल्यै वर्षमा सहभागिता चाहिँ विशाल भएर गएको छ। अब भोलि पर्सिमा अर्को वर्ष हुने यही टाइममा यस्तै फेरि हामी रिपिट एभ्री इयर गर्छौँ।
मैले धेरै कुरा यहाँ गर्नुपर्ने छैन, किनभने हामी के गर्दैछौँ, किन सुरु गरियो भन्ने कुरा सबै आइ नै सकेका छ। करिब करिब दुई ढाई वर्ष अगाडि एउटा आइडियाका हिसाबले हाम्रो विशिष्ट संस्कृतिलाई संरक्षण गरौँ भनेर नेपाल आर्ट काउन्सिलबाट एउटा यो Roots and Reflections, Deities of Nepal टाइपको प्रोग्राम्सहरू उहाँहरूले गर्दै आइराख्नु भएको थियो। र हामी कसरी किन जोडियौँ भनेपछि यसलाई संरक्षण त छँदैछ, त्यो प्रमुख दायित्व हो। संरक्षण सँगसँगै यो हाम्रो जुन धरोहरहरू, सम्पदाहरू छन्, यसको विशेषता, वैभवतालाई संसारभरि चिनाउनुपर्छ भनेर प्रवर्धनका लागि हामी पर्यटन बोर्ड यसमा जोडिएका छौँ। पक्कै पनि यो कार्यक्रम सुरुवात हो, यो वर्ष एउटा ऐतिहासिक क्षणमा पनि हामी छौँ र यसले निरन्तर हरेक वर्ष यसलाई हामी अगाडि बढाउने पक्षमा पनि छौँ। अघि भन्दै गर्दा आइ पनि सक्यो, करिब करिब 21 दिनमा 40 बढी एक्टिभिटिजहरू यहाँ छन्। हामीसँग पालिका, गुठी, क्लब्स, विभिन्न प्राइभेट अर्गनाइजेसन्स सबैले भोलन्टरीली आफ्नो आफ्नो तहबाट यसमा विभिन्न युनिक इभेन्ट्सहरूको क्रिएसनमा काम गरिदिनु भएको छ। र एउटा अलिकति मलाई अर्को कुरा के राख्न मन लाग्यो भने करिब करिब 7-8 डिकेड्सको नेपालको टुरिज्म ब्रान्ड वास्तवमा बाहिर स्ट्रङ नै छ, तर लार्जली त्यो इमेज एउटा mountain country, adventure country, adventure activities हुने कन्ट्री भन्ने मात्रै छ। यति धेरै रिचनेस भइकन पनि हाम्रो हेरिटेज, कल्चर, फुड, फेस्टिभल्सको पार्ट चाहिँ एक खालको साइडलाइन, स्याडोमा परेको वास्तविकता हो। र अहिले ग्लोबल टुरिज्म ट्रेन्ड पनि हामीले हेऱ्यौँ भने टुर गाइड्सले अथवा टुर अपरेटर्सले कहाँ कहाँ लान्छन् भन्दा पनि कन्टेन्ट यो उसमा चाहिँ कहाँ भेटिन्छ डिजिटल कन्टेन्ट्सहरू र उहाँहरूलाई चाहिँ के मनपर्छ भन्ने हिसाबले चाहिँ हिँड्ने ट्रेन्ड छ। हामीलाई कम्फर्ट र लग्जरी बेस भन्दा पनि एक्सपेरिएन्सियल जर्नी का हिसाबले भन्ने गरेका छौँ। एक्सपेरिएन्सियल टुरिज्मको ट्रेन्ड छ। र यो 20-21 दिन जसलाई हामीले अफ सिजन अथवा लो सिजन पनि भन्ने गरेका थियौँ, त्यो पनि नहोस् भन्ने हाम्रो अर्को उद्देश्य हो, ताकि वर्षभरि यस्ता विशिष्टीकृत सम्पदाहरू, सांस्कृतिक उत्सवहरू परिचित गराउँदाखेरि हामीलाई के छ भने दुईटा महत्त्वपूर्ण कुराहरू हामीले अपेक्षा गरेका छौँ। एउटा नेपालको यो रिच सांस्कृतिक वैभवता प्रचारित हुने, अर्को पर्यटकको सङ्ख्याहरू हामीले बढाएर राष्ट्रिय आय आर्जनमा पनि योगदान पुर्याउन सकिने, यो दुईटा महत्त्वपूर्ण अपेक्षा छन्।
र मैले अध्यक्षज्यूको तर्फबाट उहाँको सन्देश पढ्न गइरहेको छु। पत्रकार मित्रहरू र नेपाल कला परिषदका सहयोगी मित्रहरूलाई कार्यक्रममा स्वागत गर्दछु।
नेपाल कला र संस्कृति महोत्सव नेपाल आर्ट एन्ड कल्चर फेस्टको अवधारणामा 2081 सालको इन्द्रजात्रा पर्व सम्पन्न भएको केही हप्तापछि अङ्कुरित भएको हो। अन्य धेरै देशहरूले जस्तै जापानमा चेरी ब्लोसम्स महोत्सव, जर्मनीमा अक्टोबर फेस्ट पर्व, अमेरिकाको न्यू ओर्लिन्समा मार्डिग्रास आदि वर्षेनी पर्वहरू भव्य रूपमा आयोजना गर्दै विश्वव्यापी सहभागिता आकर्षित गर्ने गरेका छन्। त्यस्तै हामी कहाँ मनाइने इन्द्रजात्रा प्रत्येक वर्ष काठमाडौं उपत्यकाका चारै सहरहरूमा अपार जनरुचि र सहभागिता सहित दशौं शताब्दीदेखि मनाइँदै आए तापनि स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गराउने संस्थागत प्रयास भने भएको पाइँदैन। त्यसैले हामीले पहल गर्ने निर्णय गर्यौँ। हामीले सुरुको चरणदेखि नै यस्तो दीर्घकालीन वार्षिक कार्यक्रम निजी, सरकारी र आम जनताको सक्रिय संलग्नता आवश्यक हुने सोचका साथ एउटा रूपरेखा तयार पारेर नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डमा प्रस्तुत गर्यौँ। मन्त्रालयको सरसल्लाह अनुसार नेपाल कला परिषद र नेपाल पर्यटन बोर्डको सहकार्यमा एनएसी फेस्ट सुरु गर्ने मौखिक सहमति गरियो। त्यसलाई एमओयुको रूपमा तयार पारी हस्ताक्षर गर्न भने केही समय लाग्यो। यसबीच परिषदले विभिन्न सरोकारवालाहरूसँग सम्पर्क गर्दै एनएसी फेस्टको जानकारी गरायौँ र समर्थन जुटाउने प्रयास गर्यौँ। सम्वत 2082 साल असार महिनाको 1 गते आइतबारका दिन नेपाल पर्यटन बोर्डसँग एनएसी फेस्ट सम्बन्धी 2082 साल भाद्र 20 गतेदेखि आश्विन 11 गतेसम्म आयोजना गर्ने सम्झौता सम्पन्न भए पश्चात तत्कालै आयोजक समिति गठन गर्ने प्रक्रिया अगाडि बढायौँ, जसमा काठमाडौं महानगरपालिका, ललितपुर महानगरपालिका वडा नम्बर 16, भक्तपुर र कीर्तिपुर नगरपालिका, चारैवटा महानगरपालिका र नगरपालिका र विशेष गरी पर्यटन क्षेत्रका सरोकारवाला सङ्घ संस्थाहरूलाई समेत समेटिएको छ। नेपाल पर्यटन बोर्डमा भएको पहिलो बैठकमा सर्वसम्मतिले होटल एसोसिएसन अफ नेपालका अध्यक्ष श्री विनायक शाहलाई आयोजक समितिको प्रमुखको जिम्मेवारी दिने निर्णय भयो। यस कार्यक्रमका बारे सर्वसाधारणदेखि सरकारी एवं निजी क्षेत्रको उत्साहजनक र सहभागिता हाम्रो अपेक्षाभन्दा धेरै माथि रहेको छ। अत हाम्रो सांस्कृतिक सम्पदाप्रतिको प्रतिबद्धता, संलग्नता र उत्साह पनि बढेको छ। 40 भन्दा बढी संस्थाहरूको प्रत्यक्ष सहभागिता यस कार्यक्रममा रहनेछ। यस महोत्सवको दौरानमा नेपाल कला परिषदबाट September 5 to September 27सम्म roots and reflection नामक आकर्षक कला प्रदर्शन पनि आयोजना हुने सहर्ष जानकारी गराउन चाहन्छु।
हामीले गर्न लागेका कार्यक्रमको डिटेल्स एक बाई एक यहाँहरूलाई समक्ष हामी प्रस्तुत गर्छौँ। अब यहाँहरूले देखिरहनु भएको छ नेपाल आर्ट एन्ड कल्चरल फेस्टिभल, यसको नामकरण भएको छ र यो चाहिँ नि हामी सेप्टेम्बर 5 देखि 27सम्म, नेपाली डेट भदौ 20 गतेदेखि आश्विन 11 गतेसम्म यसको आयोजना हुन्छ। यो चाहिँ नि काठमाडौँ, पाटन, भक्तपुर, कीर्तिपुर यो नगर सबै ठाउँमा यसको हामीले कार्यक्रमहरू गर्छौँ। अब यो चाहिँ नि हाम्रो यहाँहरूले देख्नु भएको छ celebration of architecture, art and culture, cuisine and heritage भनेर हामी यसलाई अगाडि बढेको छौँ। यसमा हाम्रो अध्यक्षज्यूले को मन्तव्यमा भर्खर यहाँहरूले जानकारी पाउनु भएको छ। नेपाल आर्ट काउन्सिलको कन्सेप्टमा नेपाल टुरिज्म बोर्ड, चारैवटा महानगर नगरपालिका र 12 भन्दा बढी विभिन्न सङ्घ संस्थाकाले यसमा संयुक्त रूपमा हामीले आयोजना गर्दैछौँ। अब यो चाहिँ नि यसको केन्द्रबिन्दुमा हाम्रो इन्द्रजात्रा रहेको छ। इन्द्रजात्रा जहाँ चाहिँ नि हामी 8 दिनसम्म हाम्रो यो एकदम लाइभली हाम्रो फेस्टिभल हुन्छ र जहाँ चाहिँ नि एउटा लिभिङ गडेस, एकजना जीवित हाम्रो कुमारीलाई हामी पुज्छौँ, राष्ट्रपतिदेखि साधारण मान्छेले पुज्छ। यो चाहिँ नि एउटा अद्वितीय कुरा हो। हाम्रो संसारमा जीवित मान्छेलाई पूजा गर्ने सम्भवतः नेपाल बाहेक अन्यत्र छैन। यो चाहिँ नि अब हामीले जसरी यो टुरिज्म प्रमोसनमा लाइफ टाइम एक्सपिरियन्स भनिरहेछौँ, लाइफ टाइम एक्सपिरियन्स लिने एउटा ठुलो अवसर हो।
ललितपुर महानगरपालिका तपाईहरुलाई थाहा छ, विश्वकला परिषदबाट कला नगरको रूपमा घोषित भएको नेपालको एउटै मात्र नगर ललितपुर महानगर तपाईहरुलाई थाहा छ। यो कलानगरमा कला र संस्कृतिको जुन महोत्सव हुन गइरहेको छ, यस वर्ष नेपाल आर्ट एन्ड कल्चर आर्ट काउन्सिलबाट हुन गइरहेको छ। त्यसमा काठमाडौं, ललितपुर, भक्तपुर र कीर्तिपुरको सहभागिता हेर्न पाउँदा, सुन्न पाउँदा हामी पनि गौरवान्वित भएका नै छौँ। र यस कार्यक्रमलाई सफल बनाउन हरेक पक्षले आफ्नो क्षमताले भ्याएसम्म गर्ने कार्यहरूको प्रोग्रामको अलिकति फेरिस्त यहाँ हामीले हेऱ्यौँ पनि। र त्यसमध्ये पनि अब मैले भन्नुपर्दा अलिकति ललितपुर महानगरपालिकाले यसलाई अझ विशेष रूपमा यो साँच्चीकै नेपालको आर्ट र कल्चरल फेस्टिभल भनेका छौँ। वास्तवमा यो नाम अनुसारको हाम्रो विषयवस्तु अनुसारको फेस्टिभल हुनु नै पर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
जुन यो आर्ट काउन्सिलले गरेको, काठमाडौं महानगरपालिका पनि यसमा सहभागी रहेको र कतिपय कार्यक्रमहरू चाहिँ काठमाडौं महानगरपालिकाले विगत वर्षहरूदेखि नै निरन्तर गर्दै आइरहेको, जस्तो कि हेरिटेज वाकको कार्यक्रम महानगरपालिकाले 79-80 देखि नै सुरु गरेको र त्यहाँ आउने पाहुनाहरूको विषयमा त्यहाँ आउने जति पनि पाहुना छ काठमाडौं महानगरपालिकाले आफैले होटलहरूको व्यवस्थापन गरेर उहाँहरूलाई आतिथ्यता प्रदान गर्ने गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। यसपालि पनि त्यो निरन्तर रहनेछ। एउटै मात्र फरक के हो भने त्यो कार्यक्रममा तपाईँहरूसँग सहभागी भएर यो टिमसँग चाहिँ यही कार्यक्रममा मिसाएर त्यसलाई लाँदाखेरि अझ राम्रो हुन्छ भनेर हामी एकै ठाउँबाट जाने प्रयत्न प्रयास हाम्रो रहनेछ भने जात्राको अवधि सकिसके पछाडि पनि हुने जुन अवलोकनमा आउनुहुने उहाँहरू जात्राको दिनमा आउने पाहुनाहरूको लागि पनि इन्द्र जात्राको दिनमा छुट्टै बस्ने व्यवस्था हामीले जुन राष्ट्र प्रमुखहरू आउँदाखेरि बस्ने हाम्रो गद्दी बैठक भयो, त्यसको ठ्याक्कै अपोजिटमा माझुदेवका भन्ने मन्दिरमा राखेर आउने पाहुनाहरूको लागि चाहिँ काठमाडौं महानगरपालिकाले हेर्ने व्यवस्था गरेको जानकारी पनि गराउन चाहन्छु। त्यसै गरी यो हामीले गर्ने 20-21 दिनभित्र गर्ने कार्यक्रमहरूमा काठमाडौं महानगरपालिका यो टिमसँग मिलेर काम गर्न चाहन्छ। राज्यले एउटा अपनत्व लिनुपर्छ भन्ने कुरालाई त्यो काठमाडौं महानगरले स्वीकार गरेर त्यसमा चाहिँ के के गर्न सकिन्छ योभन्दा अझ राम्रो बनाउनको लागि हामीले गरेको कलामा गरेको काम, हामीले गरेको संस्कृतिमा गरेको काम, हामीले गरेको जात्रा पर्वहरूलाई जोगाउनको लागि गरेको काम, हामीले मठ मन्दिर फल्चाहरूदेखि लिएर पोखरीहरूदेखि लिएर हामीले हाम्रो पुर्खाले छोडेर गएको हाम्रो नासोलाई बचाएर राख्नलाई गरेको कामहरूको बारेमा हामीले गहिरो अध्ययन पनि गरेका छौँ। त्यसको अभिलेखीकरणहरू पनि गराइराखेको अवस्थाहरू पनि छ। त्यसमा विज्ञहरूको पनि हामीले सल्लाह सुझाव उहाँहरूसँग पनि बसेर अगाडि बढाइरहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। इन्द्र जात्राको विषयमा मात्र काठमाडौं महानगरपालिकाले छुट्टै पत्रकार सम्मेलन गर्ने गरेको पनि छ। यो वर्ष पनि त्यो पत्रकार सम्मेलन हुने जानकारी पनि म हजुरहरूलाई गराउन चाहन्छु। अरू कुरा यो 20-21 दिनको कार्यक्रममा हुने यो आर्ट एक्जिबिसनदेखि लिएर जे जे कार्यक्रमहरू हुन्छ त्यसमा काठमाडौं महानगरपालिकाले हिजो गरेको कमिटमेन्ट र भोलि गर्नुपर्ने अझ सहयोग सँगै हिँड्नुपर्ने कुराहरू जे जे कुराहरू रहन सक्छ काठमाडौं महानगरको तर्फबाट गर्नुपर्ने कुरामा पाहुना आउँदै गर्दाखेरि अतिथि देवो भने जस्तै हामीले कुनै पाहुनालाई पनि चाहे त्यो स्वदेशी होस् चाहे विदेशी होस् हामी सबैको आदर सत्कार गर्छौँ। त्यो गर्नेमा कहीँ कुनै कसर बाँकी राख्ने छैनौँ भन्ने कुरा राख्दै यो कार्यक्रम सफल रहोस्,